फेरि ऱ्यापमा नाच्छौ? फेरि ऱ्यापमा नाच्छौ? नचाहे होइन ऱ्यापमा। हामी त जितेको जितेकै गोर्खाले हार्नु त कहिले पनि जान्दैनौँ भन्ने हो नाच्छौँ त हामी। हामी त त्यस्तोमा नाच्छौँ। हामी ऱ्यापमा नाच्दैनौँ, ऱ्यापमा बिना टुङ्गोमा बिना स्वरमा भएको गीतमा नाच्दैनौँ, गोर्खाको इतिहास भएको गीतमा नाच्छौँ हामी। नाच्यौ? टिचरलाई नचाह्यो बिचरा, 64 लाख बुझाउनु पर्छ। आइसिडिएसका आशाकर्मीलाई नचाह्यो बिचरा, तलब बढ्दैन, तनखा बढ्दैन, जबरजस्ती जुलुसमा। हाई स्कुल हाई सेकेन्डरी स्कुलको टिचरलाई कहिले नाच्नु नजान्ने राम्रो ऱ्यापमा नचाएको कथाहरू। आम्मामा, बिचरा नाच्नु पनि जानेन ऱ्यापमा, हल्लेको छ हल्लेको छ हल्लेको छ हल्लेको। हेर त, त्यो टिचरलाई के थाहा छ 2000-करोड चाहिँ फल्नालाई खाएर उसको जिउ घटाउनुलाई नाचेको भनेर उसलाई कहाँ थाहा छ? नाचेको नाचेको छ बिचरालाई, झन्डै हार्ट फेल भयो, स्ट्रोक झन्डै भयो कतिजनाको। तर 2000-करोड खाने मान्छेलाई चाहिँ उसलाई मात्र थाहा थियो म यहाँ नाच्दाखेरि यिनीहरूसँग नाच्दा चाहिँ मेरो शरीर घट्छ भनेर। यस्तो राजनीति गर्ने नेताहरूलाई हिजो अस्ति हेर्नुहोस्, हिजोको कि अस्तिको दिनको कुरा, हामी त फल्नालाई पो समर्थन गर्छौँ, पार्टी जेसुकै होस् अरे हौ, जेसुकै भनौँ, तिमीलाई छोड्नेवाला छौँ हामी, करप्सनवादीलाई छोड्नेवाला छौँ हामी, 2800-करोड रुपियाँ घोटाला गर्नेलाई छोड्छौँ हामी, 1200-करोड अमृत योजनालाई घोटाला गर्ने मान्छेलाई छोड्छौँ हामी, नानीहरूको भविष्यसँग खेलवाड गर्ने आज 14,000 नानीहरू TET exam, first TET exam गरेर आज खाने फर्मको पैसा खाने नेताहरूलाई छोड्छौँ हामी। भन्नुहोस् त, हाम्रो आइसिएसको के अरे हाम्रो यो जति पनि गभर्मेन्टबाट आएको 100 डेजको काममा रडको पैसा खाने, सिमेन्टको पैसा खाने, रोडा बलुवाको पैसा खाने, बलुवा पनि नछोड्ने, रोडा पनि नछोड्ने, त्यस्तो नेताहरूलाई छोड्छौँ हामी। याद गर्नु, याद गर्नु है। हिजो अस्ति भन्दै थियो कतिजनाले त अमृत योजना त 2016मा आएको, विमल गुरुङको पालामा थियो अमृत योजना। मेमा 2016मा मे महिनामा सुरु भएको आएको, 2017को जुनदेखिको मेरो लडाइँ भएको। हामीले बिहान भगवान्लाई धुप बाल्छौँ नि, धुपको सुगन्ध आएन भने नि भगवान् खुसी भएन भन्छ, बुझ्यौ? हामीले अमृत योजनाको स्किम आयो 240 करोड 50 करोड, अनि 2017मा जुनदेखिको अप्रेलदेखिको जुन लडाइँ भयो सुरु भयो अघि, त्यो लडाइँ सुरु भएपछि हामीले त्यो चिजहरू के भयो कसो भयो कसले के गर्यो हामीलाई थाहा छैन, तर टाउको लुकाउने काम नेताहरूले गर्दैछ। कसैले भन्छ 2008देखिको, 7देखिको, 12देखिको घोटालाको जाँच हुनुपर्छ भने ममता ब्यानर्जीले त्यसै छोड्थ्यो मलाई, छोड्थ्यो? स्पेसल अडिट लगाएको म माथि, स्पेसल अडिट 478वटा केस लाउँदाखेरि विमल गुरुङले करप्सन गर्यो भने चाहिँ एउटा केस छैन, एउटा केस छैन, बुझ्यो नि? हामीमा त्यस्तो छैन है, याद गर्नु।